नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। दार्जिलिङ सिक्किम विलय एवं एकीकरण विषय गोर्खा राष्ट्रिय कांग्रेसले काम गरिरहेको दलका प्रतिनिधिहरूको भनाई। आगामी 12 मार्चबाट सुरु हुने माध्यमिक परीक्षा। उक्त विषय आज कालेबुङमा संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको सभा सम्पन्न। तिब्बतीय समुदायद्वारा सिलगढीमा विद्रोह दिवस पालन। अनि एसयुएमआईमा आज वार्षिक पारितोषिक कार्यक्रम साथै विदाई समारोह सम्पन्न। दार्जिलिङ सिक्किम विलय एवं एकीकरण विषय लिएर गोर्खा राष्ट्रिय कांग्रेसले विभिन्न पहलहरू गर्दै आइरहेको छ भने यसचोटि पनि उक्त विषय लिएर आफूहरूले विभिन्न नेतृत्वहरूसँग भेट गरेको दलका मुख्य संयोजक सुबोध पाखरिन अनि महासचिव अमर लक्समले बताएका छन्।
गोर्खा राष्ट्रिय कङ्ग्रेसले 2004 सालदेखि अहिलेसम्म कन्टिन्यू यो सिक्किम दार्जिलिङ एकीकरण हुनुपर्छ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ र सिलगढी, आमबारी, फलाकट्टासम्मको भूभाग सिक्किमको गुमेको भूभाग हो र यसलाई सिक्किममा एकीकरण गर्नुपर्छ भनेर 16 वर्षदेखि हामी लगातार लागि परेको छौँ। र अब धेरै यहाँनिर राजनीतिक मुद्दाहरू लिएर जस्तो प्रकारले अब गोर्खाल्यान्डको मुद्दा हजुर सबैहरूले देखिहाल्नुभयो, 105 दिनको आन्दोलनपछि पनि तपाईँ हामी जहाँको त्यहीँ र गऱ्यौँ। 105 दिनको आन्दोलन यहाँ ठाडो उभिएर हामी बस्यौँ यो 105 दिनको स्ट्राइकमा। तर त्यो स्ट्राइकमा पनि हामीले पाउनुपर्ने राजनीतिक अधिकार चाहिँ जिरो पायौँ। र त्यसै कारण गोर्खा राष्ट्रिय कङ्ग्रेस भन्छन् र प्रत्येक जनतालाई यही अभिनन्दन गर्न चाहन्छ र अभियान गर्न चाहन्छ। यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको एउटा अभियानमाथि यदि साँच्ची नै बङ्गालबाट छुट्टिने साँचो विचार लिएर बस्नु भएको छ भने यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको जो अभियान छ सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा, यो मुद्दामाथि चाहिँ सबैजना लागि परौँ भन्ने गोर्खा राष्ट्रिय कङ्ग्रेसको एकदमै नम्र निवेदन प्रत्येक जन आकाङ्क्षामा हामी भन्न चाहन्छौँ। र यसरी नै गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर तपाईँ हामीले धेरै समय बिताइसक्यौँ र यो धेरै समय बिताएको कारणले गर्दाखेरि अब समय खेर नफालौँ। यो समयलाई एकदमै सठिक जग्गामा र सठिक एउटा काममा साँच्ची नै बङ्गालमाथि तपाईँ हाम्रो अत्याचारै छ भनेर सबैले सोच्नुहुन्छ भने यो सिक्किम दार्जिलिङ एकीकरण अभियानमाथि लागि परौँ। र बङ्गालले हामीलाई के भन्नु खोजेको छ त भन्दाखेरि 1986 सालकै आन्दोलनमा व्हाइट पेपरको मार्फत, श्वेतपत्रको मार्फत तपाईँ हामीलाई यो भूभाग चाहिँ सिक्किमको हो भनेर भनिसकेपछि अब पनि फेरि तपाईँ हामी चाहिँ बङ्गाललाई नै गोर्खाल्यान्ड देऊ भन्दै जानु चाहिँ त्यो चाहिँ अब तपाईँ हाम्रो मूर्खता हो जस्तो हामीलाई लाग्छ। र त्यसै कारण यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको अभियानमा सबै यो मुद्दामा लागि परुन् भनी म निवेदन गर्न चाहन्छु। र विशेष हामीलाई सिक्किम दार्जिलिङ एकीकरण गराउनु पर्छ र सिक्किमसँग मिलाउनु पर्छ भनेर हामी बार बार अघि बढिराखेको छौँ। हिजोअस्ति नै मात्रै पनि गान्तोकमा गएर हामीले धेरै पत्र पत्रिकाहरूमा हामीले यही कुरा राख्यौँ अगाडि, र अगाडि राखेर त्यहाँ पनि हामीले यही नै भनेको छौँ, सिक्किम विशेष दार्जिलिङलाई यदि कालिम्पोङलाई र जति पनि समतलका भूभागहरू छन् यसलाई बङ्गालबाट छुट्याउँछन् भने सबैभन्दा राम्रो र त्यो बङ्गालबाट छुट्याउने चाबी चाहिँ सिक्किम सरकार हुन् र सिक्किम सरकार अगाडि बढेर चाहिँ यो जो चाहिँ हाम्रो यो दासत्वको एउटा जीवन जिउँदैछौँ दार्जिलिङे वासीले, योलाई मुक्त गराइदिनुहोस् भनी हामी सिक्किमलाई भन्न चाहन्छौँ।
र सिक्किमले सधैँभरि यसलाई एकीकरण गरेर सधैँभरि सिक्किममा हामीलाई टाँसेर राख्नुपर्छ भन्ने पनि हाम्रो होइन। र यदि सिक्किमले उसको आफ्नो भूभाग चाहिँ ठिकसँगले क्लेम गरेर सिक्किमसँग मिलाइसकेपछि हामीलाई जसरी बङ्गालले हामीलाई विभिन्न प्रकारको एउटा व्यवस्थामा हामीलाई टोल्याएर राखेको छ बङ्गालले, त्यसरी नै हामीलाई पनि सिक्किमले एउटा व्यवस्था दियो भने हामी स्वीकार गर्छौँ। किन भन्दाखेरि बङ्गालको जो सरकार छ हाम्रो, हामीसँग न त भाषा मिल्छ, न त जाति मिल्छौँ, न त वेशभूषा मिल्छौँ है। त्यसै कारण सिक्किम चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो भाषा बुझ्ने, हाम्रो जाति भएको कारणले गर्दा हामी त्यसमा स्वीकार गर्छौँ। सिक्किम सरकारले यदि यो मुद्दालाई लिएर अगाडि बढ्यो भने हामी यसमा एकदमै धन्य मान्नेछौँ।
अहिलेको सिचुएसन के भयो भने हिजो हामीले फोन गर्दा अहिले सिचुएसन चाहिँ एकदमै खराब छ र हामी यो सेसनमा त्यति सक्दैनौँ होला र पछि हामी उयो गर्छौँ भनेर त्यही हिसाबले हामीले कतिवटा मेमोरेन्डम चाहिँ सिक्किम दार्जिलिङ युनाइटेड फ्रन्ट गरेर खोलेको थियौँ। त्यस कारणले आज हामी पहिला उयो गर्दैछौँ, कुनै प्रकारको सिक्किम दार्जिलिङ युनाइटेड फ्रन्टको बा र गोर्खा राष्ट्रिय काङ्ग्रेसमा चाहिँ तपाईँहरूले अलग्गै नसम्झिदिनु होला, यो चाहिँ एउटै हो। तर आज फर्स्ट आज हामीले प्रेस कन्फरेन्स चाहिँ आज कालिम्पोङदेखि सुरु गर्दैछौँ। यसलाई बिस्तारो अब पछि कहाँ हुन्छ हामी दार्जिलिङ सिक्किम गर्दै
नाम चेन्ज गर्नुभएको तपाईँहरूले गोराकबाट?
नाम चेन्ज गरेको छैन। यो चाहिँ 16 जनवरी 2000
के एक्चुअलमा के अलिक बुझेन नि, गोर्खा राष्ट्रिय कङ्ग्रेस
गरेको, तर यो चाहिँ हाम्रो एउटा अब सहयोगी दल जस्तो भनेर सहयोगी गर्छ न, तर नाम हाम्रो चेन्ज हुँदैन, किनभने यो चाहिँ एउटा रेजिस्ट्रेसन पार्टी र पछि अब तालमेल भएर उयो भएपछि हामी सिक्किम दार्जिलिङ एकीकरण भएपछि त गोर्खा राष्ट्रिय, किनकि हामीले गोर्खा राष्ट्रिय काङ्ग्रेस चाहिँ यस कारणले राख्यौँ कि हामीले चाहिँ यहाँ चिनारी खोज्दैछौँ नि।
सिक्किममा तपाईँहरू जनशक्ति पार्टीसँग परामर्श लगाएर यो गर्छु भन्दैछ, सिक्किममा रुलिङ पार्टी एसडिएफ छ, मिल्छ यो कुरा? सम्भव छ सिक्किममा?
कुन चाहिँ
तपाईँले परामर्श लिँदैछु जनशक्ति पार्टीसँग भन्नुहुँदैछ, सिक्किममा रुलिङ पार्टी हो एसडिएफ सरकार।
एकछिन यो जनशक्ति पार्टी गरेर यो पार्टी खोलेको पार्टी अब सिक्किममा कुनै सुनै पार्टी होस्, पार्टी त सबै पार्टीले त समर्थन गर्दैन नि हामीलाई, र पार्टी त सानैदेखि हामी पनि कुनै ठुलो पार्टी होइनौँ, त्यहाँको सानो पार्टी र हामी पार्टी मिलेर चाहिँ यो अभियान सुरु गरेको र त्यो नहुने भन्ने कुरै छैन। यो चाहिँ भयो हाम्रो पहिलो उयो, पहिलो प्रोग्राम कि हामी दार्जिलिङ सिक्किम युनाइटेड फ्रन्ट र गोर्खा राष्ट्रिय काङ्ग्रेस चाहिँ एउटै हो भन्नु चाहिँ हामीले चाहेको, अरू त्यसमा धेरै लम्बा चौडा केही छैन। अब दोस्रो चाहिँ के छ भने यहाँ अभियान मान्छेहरूले चाहिँ के भन्छ क्रान्ति खोज्दो रहेछ नि त, अब शान्ति चाहिँदैन। र हामीलाई के गर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ 30 अप्रेल 1954 र 30 अप्रेल 1954मा चाहिँ के भएको छ भने 30 अप्रेल 1954देखि चाहिँ यो भूभाग चाहिँ बङ्गालमा एब्जर्भ एरिया ल एक्टको सेड्युल 5 को मुताबिक चाहिँ बङ्गालमा सिर्फ प्रशासनिक व्यवस्थाको लागि मात्रै यो 54 सालदेखि राखेको, आज यहाँ राखेको लगभग 64 वर्ष भयो बङ्गालमा राखेको। र हामी 30 अप्रेल 1900 अब यो 2018मा चाहिँ केही अब एउटा प्रोग्राम गर्ने छौँ, तर अहिले हामी यो फट्टै भन्नु सक्दैनौँ, किनकि गोर्खाल्यान्ड भन्नु जति सजिलो छ एकीकरण भन्नु त्यति सजिलो छैन, किनकि हामीलाई बङ्गालले पनि उयो गर्छ, सिक्किमले पनि, केन्द्र सरकार क्षेत्रीय पार्टी त छँदैछ। र हामीले 30 अप्रेलमा हामीलाई प्रशासनले पर्मिसन दियो भने चाहिँ हामी दार्जिलिङको बतासेदेखि दार्जिलिङसम्म पैदल मार्च गराएर जनसभा गर्ने हाम्रो प्रोग्राम छ। अब त्यो प्रशासनको माथि निर्भर छ। र यो खास दुई कामको लागि चाहिँ आज हामी दुईटा अभियानको लागि चाहिँ यहाँ आएको। यो हामी हाम्रो गोर्खा राष्ट्रिय काङ्ग्रेस कुनै यो राजनैतिक पार्टी उयो नभएर एउटा चाहिँ हाम्रो दार्जिलिङ सिक्किम एउटा गर्ने एउटा सङ्गठन जस्तो मात्रै हो, तर हाम्रो चाहिँ के भन्छ भने सबै कार्यक्रम सबै चाहिँ राजनीतिक भएको कारणले राजनीतिकमै हुन्छ र हाम्रो चाहिँ एउटा मिसन मात्रै हो। हामीले अभियान सुरु गरेको दार्जिलिङ सिक्किम एकीकरण भयो भने हाम्रो केही कामै हुँदैन र त्यसको पछि चाहिँ गोर्खा राष्ट्रिय काङ्ग्रेसले एकीकरण बादमा चाहिँ गोर्खा राष्ट्रिय काङ्ग्रेसको नाममा सिक्किममा राजनीति गर्छ र त्यस कारणले हामीले गोर्खा राष्ट्रिय काङ्ग्रेस राखेको। राष्ट्रिय काङ्ग्रेस भनेको त काङ्ग्रेस कुनै पार्टीको नाम होइन, तर यहाँ मान्छेले चाहिँ के गर्छ भने पार्टी सम्झिन्छ। पार्टी त एउटा सङ्गठन हो, काङ्ग्रेस भनेको चाहिँ एउटा सङ्गठन हो, गोर्खाहरूको सङ्गठन, भारतभरिको गोर्खाहरूको सङ्गठनलाई चाहिँ हामीले गोर्खा राष्ट्रिय काङ्ग्रेसको नाम दिएको हो।
44देखिको 1700सम्म गएपछि 1975देखि ल्याएर 1954 38 अप्रेलसम्मको इतिहासले दार्जिलिङको जग्गा र जातिलाई बेचेको छ, डुबाएको छ। आज जसले इतिहास हो भन्छ भने तपाईँ र मेरो भाइ र मेरो बाउ आमा थिएन भने, बाजे बराजु थिएन भने हाम्रो जन्म कसरी हुन्छ? ऊ बाजे बराजु थियो, बाउ आमा थियो र नै आज हामी वर्तमान छौँ नि। यदि मेरो बाउ आमा छैन भने त म त बास्टर्ड भनिन्छ नि, नजायज औलाद भनिन्छ नि। जुन जग्गाको इतिहास छैन, जुन जग्गाको कुनै दस्तावेज छैन, त्यो जग्गा लथालिङ्ग हुनुको कारण दार्जिलिङ आज यो कारणले गर्दा। तेलङ्गानाको इतिहास र उनीहरूले राम्रोसित प्लेस गरे आज पायो, तर हाम्रो त इतिहास लुकाउने व्यक्तिहरू छ जसलाई हामी लछप्रै धन्यवाद दिन्छौँ गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट। इतिहास हुनुपर्छ। युएनको युनेस्को आर्टिकल 2 अनुसार all the relics has to revert to the original owner of the land भनेर भनेको छ र नै आज कोहिनुरको कुरा भएर चाहिँ इन्डियामा फर्काउनुपर्छ भन्दैछ। अब यो कुराहरू ठुल्ठुलो कुराहरू। 562जना प्रिन्सली स्टेटहरू थियो र नै त्यो राजा र रजौटाहरूको इतिहास थियो र नै आधा संसार जित्ने अङ्ग्रेजले भारतलाई स्वतन्त्र गर्नु कर लाग्यो। यदि त्यो स्वतन्त्र दिन्छ भने इतिहासको कारणले गर्दा दिएको। सिक्किम र दार्जिलिङको मान्छेहरूलाई म भन्न चाहन्छु, इतिहास छ, इतिहासको कारणले गर्दा वर्तमान हुन्छ, वर्तमानको कारणले गर्दा भविष्य हुन्छ। इतिहास मान्नुहोस्। तपाईँ इतिहास मान्नु हुँदैन भने तपाईँ नाजायज औलाद हुन्छ, तपाईँको जग्गा पनि लथालिङ्ग हुन्छ, एक दिन लुप्त प्रजाति हुन्छ, डाइनोसर जस्तो हुन्छ। त्यति बेला के भन्छ, यो दार्जिलिङ र कालिम्पोङमा बस्नेहरू नेप्टे चेप्टे डल्ले डल्लीहरू थियो नि, तिनीहरू त आज त छैन भनेर भन्छ। त इतिहास मार्ने काम, नाच्ने काम नगर। अब इतिहासकै कुरा गर्दाखेरि यहाँ के हुन्छ त भनेर भन्दाखेरि दार्जिलिङलाई 1986मा 1835मा by virtue of deed of grant दार्जिलिङलाई ब्रिटिसर्सले हालेको थियो र दार्जिलिङमा डेभलप भएको थियो। 1986मा के अरे व्हाइट पेपर दिइवरिकन दार्जिलिङ सिक्किमको अभिन्न भूभाग भनेपछि 86लाई 85 1835 इतिहास हो, 1986 चाहिँ वर्तमान हो कि इतिहास हो? हामी इतिहासको खालि कुरा गर्दैनौँ, वर्तमानमा आउँछौँ। इतिहास छ र नै वर्तमान छ, वर्तमान छ र नै भविष्य छ भन्दैछौँ भने 86 इतिहास मान्छौँ भने 1948मा 47मा इन्डिया इन्डिपेन्डेन्ट भयो अरिकन 48मा इन्डियन इन्डिपेन्डेन्स एक्ट निकाल्यो।
दाजु, भनेपछि सिक्किमले लिनु नमानेको हो कि यहाँको भूभाग, यहाँको के अरे राजनैतिक तन्त्रहरू सही रूपले काम नगरेको कारणले गर्दा के?
मैले भनिहालेँ, अब कतिवटा कुरो यस्तो हुन्छ, देख्ने पनि हुन्छ, नदेख्ने हुन्छ, डिफ्रेन्ट डाइमेन्सन छ, डिफ्रेन्ट फ्याक्टर्स छ। जुन दिन त्यो चिज क्लिक हुन्छ त्यो दिन हुन्छ भनेर भनेपछि यसमा धेरै छ।
तपाईँहरूको उसमा नि तपाईँहरूले।
बङ्गाललाई किन दिएको छौँ भनेर भन्दाखेरि 30 अप्रेल 1954मा उसलाई एब्जर्भ एरिया लज एक्ट अनुसार एडमिनिस्ट्रेसन चलाउनु दिएको कारणले गर्दा तिमीहरू एडमिनिस्ट्रेसन भनेको यहाँ आज कालिम्पोङको एउटा डिएम छ, 2 वर्ष वर्ष उसले प्रशासन चलाएर जान्छ। It does not necessarily mean it is an integral part of के अरे हाम्रो डिएम्स पकेट। डिएमको पकेट गोजेको कुरा होइन यो, प्रशासन चलाऊ तिमी जाऊ, त्यहाँदेखि उपरान्त छैन। ठिक त्यही प्रकारले यहाँ बङ्गालले पनि by virtue of absorb area laws act अनुसार उनीहरूले दार्जिलिङमा प्रशासन चलाउनु मात्र चाहेको। बङ्गाल यो भुलमा नबस तिमी, यो तिम्रो अभिन्न भूभाग भनेर। यो अभिन्न भूभाग 1986मा व्हाइट पेपरमा तिमीले दिएको छौ दार्जिलिङ सिक्किमको भनेर दिएको छ। कालिम्पोङको कुरा अलग्गै छ, त्यो अझै लामो हुन्छ, त्यति नै छ। त्यो म भन्छु यदि प्रश्न भयो भने, नभए यसरी छ। र यहाँनिर उसले प्रशासन चलाउनु पाउँछ, प्रशासन चलाउ जाऊ, तर integral part of it is in lost territory of Sikkim, the integral part of
हजुर दाजु, तपाईँको कुरा कहाँ घुम्छ भने ठोकिन्छ भने गएर सिक्किममा पुग्छ है, सिक्किमलाई देखाएर इतिहास।
पास गर्नुपर्छ भन्ने चामलिङले यहीँ छ अत्तालिएर गोर्खाल्यान्ड भन्यो, गोर्खाल्यान्ड भन्यो। यदि उसले गोर्खा, हामीले चामलिङलाई त सिक्किमको चिफ मिनिस्टर भनेर मेमोरेन्डम चढाएको थियो, गोर्खाको नेता भनेर चढाएको होइन नि त। तर उसले गोर्खाल्यान्ड भन्यो, यदि उसले गोर्खाल्यान्ड दिनु सक्छ भने फेरि अहिले किन गोर्खाल्यान्ड बोल्दैन त, किन उयो गर्दैन? विमल गुरुङ मतलब त्यति त रहेछ नि, कमसेकम मान्छेको रहेछ नि त कि जनसमर्थन छ र उयो भने चाहिँ चामलिङले जब विमल गुरुङले एकीकरण भन्दा दार्जिलिङको मान्छे जम्मैले एकीकरण हुने रहेछ भन्ने भन्थ्यो त। तर अहिले हामीले एकीकरण भन्दा चाहिँ किन भन्दैन? किनकि उनीहरूकोमा जनता थियो नि त, त्यो भाडाको जनता आज के भयो त? त्यो जनताले भिडले काहीँ पनि पुऱ्याउँदैन। भिडले आज पुऱ्याउने भए त विमल गुरुङलाई पुऱ्याउँथ्यो, त्यो भिड कहाँ गयो आज? जसले चाहिँ जुन भिडले चाहिँ भन्दै थियो हामी एकीकरणदेखि बाहेक हामी अरू कुनै पनि व्यवस्था ल्यायो भने दार्जिलिङ छिर्नु दिँदैन, गोर्खाल्यान्ड छिर्नु दिँदैन भन्थ्यो, त्यो भिड कहाँ गयो आज? त्यो काम लाग्दैन रहेछ त्यो भिड त।
भनेपछि तपाईँहरूलाई जनताको आवश्यकता छैन।
होइन,
आवश्यकता होइन, हामीलाई कन्सियस जनताको आवश्यकता छ, त्यो भिडको आवश्यकता छैन। हामीलाई सचेत जनता र इमान्दार नेताको आवश्यकता छ। हामी नेता होइनौँ, हामी त एउटा फ्रिडम फाइटर, स्वतन्त्र सेनानी हौँ।
अच्छा, त्यो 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 दुईवटा कुरा जन्माउनुको लागि के गर्नुहुन्छ तपाईँहरूले?
हामीले जो काम गर्दैछौँ आफ्नो तरिकाले काम गर्दैछौँ। हामी तरिकामा मतलब गणतान्त्रिक ढङ्गमा, भाइलेन्स बिना।
अच्छा, एक दुईवटा भनिदिनुहोस् न के के गर्नुहुँदैछ।
सबैभन्दा त गणतन्त्रमा इलेक्सन त हो, ब्यालेट बुलेटको होइन, हामी ब्यालेटको उयो गर्दैछौँ।
इलेक्सन छोडेर मैले तपाईँको राजनीतिक प्रोग्राम सोध्दैछु।
राजनीतिक प्रोग्राम त्यही त मैले भने नि त।
जस्तै हामी दिल्ली गयौँ, दिल्ली जाँदाखेरि युनियन मिनिस्टरहरूसँग बस्यौँ। पहिला युनियन मिनिस्टर बिजेपीको युनियन मिनिस्टरले गोर्खाल्यान्डको कुरा गर्यो। युनियन मिनिस्टर दुई चारजनासँग बस्दाखेरि हामीले डिस्कस गरेर बात में कुछ दम है भनेर भन्यो। त्यो एउटा होइन, हामी पोलिटिकल एक्टिभिटिज गर्दैछौँ। जहाँसम्म हाम्रो भुताले भ्याए अनुसार हामी एउटा यो दार्जिलिङ सिक्किमलाई मिलाउनुको लागि राजनीतिक धर्म सम्झेर हामीले राजनैतिक कर्तव्य गर्दैछौँ नि त।
यो कुरामा केन्द्र सरकारलाई नै अवगत गराउनु हुँदैछ तपाईँहरूले? त्यो मेमोरेन्डमहरू के बुझाउनु भयो?
एक्ज्याक्टली अब एक्ज्याक्टली यो 5 मार्चदेखि 9 अप्रेलसम्म हुनेमा त 0 आवरमा उठ्नेवाला पो थियो त हौ भाइ। यो कुरा त के किन रोक्यो त भनेर भन्दाखेरि अस्ति भर्खर त्यो मूर्तिको झमेला हुँदा गाजाङ गुजुङ हुँदाखेरि यो अहिले ठप गर भनेर 0 आवरमा अड्किरहेछ।
अन्त कसले रोक्यो त?
अब हामीले खोल्नु कर लाग्यो, प्रश्न भयो, उत्तर दिनु पर्यो। यस्तो छ।
अच्छा, रोकेको कुरा त समय छ नि त अझै, त्यसलाई उठा, त्यसको लागि के गर्नुहुँदैछ?
यो चाहिँ पोलिटिकल अब त्यही भनेको, त्यसको लागि त उनीहरूले अब यहाँ बसेर भाइ प्रश्न गर्नु सजिलो छ, काम गर्नु एउटा शब्दमा एउटा प्रश्न गरिन्छ भने एक महिना लाग्छ। हामीले भनेको छौँ, हालिदिनु भनेर भनेको छौँ। हेर situation, if the suitable situation prevails will surely discuss in the 0 hour भनेको छ।
political पार्टीको जिम्मेवार पनि हो।
अब त्योभन्दा बढ्ता के गर्नु, होइन गर कि गर भनेर म मेरो
तपाईँलाई आश्वासन चाहिँ कसले दिएको? बिजेपीले दिएको कि कसले दिएको?
एमपिजहरू छ। अब हेर्नुहोस्, कङ्ग्रेस र टिएमसी भन्यो भने दिल्लीमा काम लाग्दैन। बीजेपी र त्यसको घटक दलहरूको तिनीहरूको एमओएस मिनिस्टर अफ स्टेट्सहरू छ, एमपिजहरू छ, 15-20 जना छ, उनीहरूले डिस्कस गरेर हाल्दैछ। अब हाल्दाखेरि हाल्दैछ भन्नु त अहिले मैले सजिलो सकेँ, तर जुन दिन हाल्छ त्यो दिन कस्तो हङ्गामा हुन्छ होला। अब त्यो चाहिँ हाम्रो पोलिटिकल एक्टिभिटिज हो। त्यो चाहिँ नेसनल लेभलको मेन स्ट्रिममा हामी जिन्दाबाद मुर्दाबादमा विश्वास गर्दैनौँ, हामी प्रजातन्त्रमा विश्वास गर्छौँ। प्रजातान्त्रिक ढङ्गमा अब सिधै भन्नु भने पार्लियामेन्टको पिटिसन कमिटीको भाया चेयरम्यान गरेर एक्जिक्युटिभ्स प्लस एमपिजहरूलाई दिएर हामीले यसरी काम गर्दैछौँ। अब
दार्जिलिङको जनताले बुझिदिएको भए नि, दार्जिलिङको जनताले बुझिदिएको भए 2014मा तेलङ्गाना भयो नि, त्यति बेला यो दार्जिलिङ सिक्किम एकीकरण हुन्थ्यो।
मजा आउँछ नि,
र 2012मा हिमालयन मिरर ग्याङटोकले भनेको छ centre keen on Sikkim Darjeeling merger, र विरोध गर्ने भए त चामलिङले विरोध गर्ने थियो नि त यति बेला। यिनीहरूसँग चाहिँ सबै उनीहरूले भेटेर आएको दिल्लीमा, र त्यति बेलै भनेको थियो सेन्टर किन इन सिक्किम केन्द्र सरकार, अहिलेको सरकार होइन पहिलाको सरकार।
हो नि।
आगामी 12 मार्च सोमबारबाट आरम्भ हुन गइरहेको माध्यमिक परीक्षालाई केन्द्र गरेर आज संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको कालेबुङमा सभा सम्पन्न भएको छ। आगामी 12 मार्च सोमबारबाट आरम्भ हुन गइरहेको माध्यमिक परीक्षालाई केन्द्र गरेर आज संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनको कालेबुङमा सभा सम्पन्न भएको छ।
यसरी पश्चिम बङ्गाल माध्यमिक शिक्षा बोर्डको परीक्षा सञ्चालन विषय लिएर परीक्षा सफलतापूर्वक सम्पन्न गर्न हेतु यस वर्ष प्रशासनको साथमा माध्यमिक शिक्षक कल्याण सङ्गठनले काम गरिरहेको छ भने परीक्षा केन्द्रहरूका रूपमा Kumudini Vidyashram, SUMI girls government school, Jubilee high school, Indo Tibetan school, Algada school, Pedong Sant George school आदि आदि रहेको छ। यसरी कालेबुङ जिल्ला अन्तर्गत परीक्षा केन्द्रहरूको निम्ति परिषदले प्रतिनिधिहरूको परिचय पत्र पनि वितरण गरिसकेको छ। यसका साथै परीक्षामा बस्ने सम्पूर्ण विद्यार्थीहरूलाई सङ्गठनको पक्षबाट प्रतिनिधि सीताराम काफ्लेले शुभकामना पनि व्यक्त गरेका छन्।
र विशेष रूपमा यस वर्ष जिल्ला भइकन यो संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनले यो पहिलोचोटि यो परीक्षा सञ्चालनमा लागिरहेको छ प्रशासनसँग मिलेर र स्थानीय प्रशासन र सँगसँगै संयुक्त माध्यमिक शिक्षक सङ्गठन यो दुवैको प्रयासमा यो परीक्षा सफलतापूर्वक सम्पन्न हुने एउटा निश्चित भइसकेको छ। फेरि पनि हामी यो आग्रह गर्छौँ सम्पूर्ण कालिम्पोङवासी विद्यार्थीहरू र यहाँ कालिम्पोङ जिल्ला अन्तर्गत पर्ने प्रत्येक केन्द्रहरूमा सफलतापूर्वक माध्यमिक यस वर्षको 2018 को माध्यमिक सम्पन्न होस् भन्ने हामी कामना राख्दै ती विद्यार्थीहरूलाई सबैलाई हामी शुभकामना व्यक्त गर्दछौँ।
यसका साथै परीक्षा पद्धतिलाई सुचारू रूपमा सञ्चालन गर्न प्रत्येक परीक्षा केन्द्रहरूमा एकजना पर्यवेक्षक पनि नियुक्त गरिएको सङ्गठनका प्रतिनिधिहरूले बताएका छन्।
संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन कालिम्पोङ नवगठित एउटा अर्गनाइजेसन हो। अनि योपालि तपाईँको यो माध्यमिक परीक्षाको जिम्मेवारी एज अ कन्भेनर मलाई सुम्पिएको छ। अनि बोर्डबाट तपाईँको कतिजना हाम्रो एडिसनल भेन्यू सुपरभाइजर अनि बोर्ड नोमिनीहरू एपोइन्टमेन्ट आज हामीले वितरण गऱ्यौँ। र बोर्ड नोमिनिजहरू फर the main venue तपाईँको अब Kalimpong block 1 Kumudini Homes block 1 को तपाईँको मेन भेन्यू हो। त्यहाँनिर हाम्रो हुनुहुन्छ board nominee Rabin sir, Rabin Sewa अनि मनोज कुमार प्रधान। त्यसरी नै गैरीबास हाई स्कुल ब्लक 3 बाट तपाईँको विष्णु कुमार गुरुङ अनि बाबर गुरुङ दुईजना हुनुहुन्छ बोर्ड नोमिनिजहरू। त्यसरी नै मालबस्ती जुद्धवीर हाई स्कुलबाट तपाईँको विष्णु लाभर अनि तपाईँको सागर शर्मा, यिनीहरू चाहिँ हुन् तपाईँको 6जना जम्मा बोर्ड नोमिनी, तिनवटा मेन तपाईँको भेन्यूमा माध्यमिक फर माध्यमिक इक्जामिनेसन। अनि अर्को चाहिँ centre for Madhyamik examination 2018 and their respective assistant venue supervisor चाहिँ जम्मा 15जना हुन्छन्। र कुमुदिनी होम्स एचएस स्कुलको लागि हाम्रो जुब्ली हाई स्कुलबाट अजय प्रधान एज अ तपाईँको एडिसनल भेन्यू सुपरभाइजर हुनुहुन्छ। त्यसरी नै एसयुएमआई कालिम्पोङको लागि तपाईँको आनन्द लामिछाने, उहाँ हुनुहुन्छ तपाईँको गङ्गोत्री हाई स्कुलबाट। गर्ल्स हाई स्कुल कालिम्पोङको लागि हुनुहुन्छ हाम्रो मिस भानुलता शर्मा, उहाँ जुब्ली हाई स्कुलबाट हुनुहुन्छ। त्यसरी नै गभर्मेन्ट हाई स्कुल कालिम्पोङको लागि हुनुहुन्छ सीताराम काफ्ले सर, उहाँ हुनुहुन्छ कुमुदिनी होम्सबाट। त्यसरी नै तपाईँको जुब्ली हाई स्कुलको लागि हुनुहुन्छ तपाईँको additional venue supervisor Ajanta, miss Ajanta Subba, उहाँ हुनुहुन्छ गणेश हाई स्कुल कालिम्पोङबाट। त्यसरी नै इन्डो टिबेटन हाई स्कुलबाट हुनुहुन्छ तपाईँको लागि हुनुहुन्छ अनु भुजेल मिस, तपाईँको प्रणामी बालिका विद्या मन्दिरबाट। त्यसरी नै प्रणामी बालिका विद्या मन्दिरको लागि तपाईँको additional venue supervisor Punam Rai, उहाँ हुनुहुन्छ गर्ल्स हाई स्कुल कालिम्पोङबाट। त्यसरी नै सेन्ट जर्ज हाई स्कुल पेदोङको लागि हुनुहुन्छ Mahesh Darnal additional venue supervisor, उहाँ हुनुहुन्छ गङ्गोत्री सरी मनसोङ हाई स्कुलबाट। त्यसरी नै अलगढा हाई स्कुलको लागि हुनुहुन्छ तपाईँको टिटी लेप्चा सर बाबा हाई स्कुलबाट। पागुङ गुम्बा हाई स्कुलको लागि हुनुहुन्छ एडिसनल भेन्यू सुपरभाइजर त्यसरी नै अनिल खबर सर सेन्ट जर्ज हाई स्कुलबाट। त्यसरी नै मालबस्ती जुद्धवीर, यो अब तपाईँको गोरुबथान साइड पऱ्यो, मालबस्ती जुद्धवीर हाई स्कुलबाट हुनुहुन्छ प्रेम कुमार सुब्बा, सरी प्रेम कुमार मुखिया, जुद्धवीर हाई स्कुलबाटै हुनुहुन्छ उहाँ। त्यसरी नै बाग्राकोट हाई स्कुलको लागि हुनुहुन्छ सोहन ठाकुर, उहाँ पनि बाग्राकोट हाई स्कुलबाटै हुनुहुन्छ। गैरीबास हाई स्कुलको लागि हुनुहुन्छ रतन बस्नेत, उहाँ पनि गैरीबास हाई स्कुलकै शिक्षक हुनुहुन्छ। जलढका हाई स्कुलबाट हुनुहुन्छ तपाईँको डिएन शर्मा, उहाँ पनि त्यही स्कुलकै शिक्षक हुनुहुन्छ। अम्बोक हाई स्कुलको लागि हुनुहुन्छ श्री ललित राई, उहाँ पनि तपाईँको अम्बोक हाई स्कुलबाटै हुनुहुन्छ। यो चाहिँ भयो तपाईँको list of additional venue supervisor.
तिब्बतीय समुदायले प्रत्येक 10 मार्चको दिनलाई विद्रोह दिवसको रूपमा पालन गर्ने गर्दछ भने आज पनि समुदायले उक्त दिवस सिलगढीमा पालन गरेको छ। तिब्बतीय समुदायद्वारा प्रत्येक वर्षको 10 मार्चको दिनलाई विद्रोह दिवसको रूपमा पालन गर्ने गरिन्छ भने यस वर्ष पनि समुदायले यस दिवस आज सिलगढीमा पालन गरेको छ। विशेष गरेर चीनको अतिक्रमणको विरोधमा तिब्बतीय समुदायले विभिन्न ठाउँहरूमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। विगत वर्ष पनि समुदायले कालेबुङमा यस दिवस पालन गरेको थियो भने आज सिलगढीमा उत्तर पूर्वीय क्षेत्रहरू दार्जिलिङ, सिक्किम, कालेबुङ आदि आदिका तिब्बतीय समुदाय भेला भएर दिवस पालन गरेको छ। सर्वप्रथम उपस्थित मानिसहरूलाई समुदायका प्रतिनिधिहरूले सम्बोधन गरेका थिए भने सालुगढादेखि कोटमोडसम्म र्याली पनि निकालिएको थियो।
तिब्बत परम बाबुजी झट्टै नै के अरे तिब्बत फर्केर जानु पाउनुहुन्छ भन्ने म आशा राख्दछु। यसको लागि भारत सरकारले हाम्रो प्रधानमन्त्रीज्यूले पनि राम्रो पाइला सार्नु भएको छ। भारत सरकारको जुन चाहिँ विदेश नीति छ त्यसमा पनि बहुत राम्रो तिब्बतीहरूलाई सहयोग दिएको छ। र आज यो मञ्चबाट म भारतीयको नाते भन्न चाहन्छु कि सिक्किम भारतको अभिन्न अङ्ग हो। तावाङ, अरुणाचल, लद्दाख यो सबै भारतको अभिन्न अङ्ग हो। यसमा कुनै देशको हस्तक्षेप चल्दैन। र यस बिचमा डोकलाममा जुन चाहिँ एउटा घटना भएको थियो त्यसमा हाम्रो प्रधानमन्त्रीजीले र हाम्रो गृह मन्त्रालयले, हाम्रो रक्षा मन्त्रालयले जुन प्रकारले पहिलो सारेर एकदम अडिग भएर बस्यो त्यो हाम्रो लागि धेरै गर्वको कुरा हो। कुरा धेरै महत्त्वपूर्ण कुरा छ। हिजो अस्ति नै एउटा गृह मन्त्रालयबाट एउटा सर्कुलर इस्यु भएको छ, जुन चाहिँ दलाई लामाज्यू यता जानुभयो उता जानुभयो यो गर्नुभयो केही भनेर कसैले केही भनेको थियो होला, त्यो विषय लिएर उहाँले एउटा सर्कुलर गर्नुभएको थियो। त्यो तपाईँले सबै पेपरमा देख्नुभयो होला, न्युजमा पनि भनेको छ। गृह मन्त्रालयले भनेको छ दलाई लामाजी एउटा आध्यात्मिक गुरु हो, उहाँ जहाँ पनि गए पनि जुन प्रकारको पनि उहाँले त्यो धर्म प्रचार गर्नलाई जानु सक्नुहुन्छ, उहाँलाई कोही रोकथाम छैन भनेर यो गृह मन्त्रालयले भन्नुभयो। यो हाम्रो लागि धेरै गर्वको कुरा हो।
कार्यक्रमबारे समुदायका प्रतिनिधिहरूले थप जानकारी गराएका छन्।
आज चाहिँ हाम्रो 10 मार्च, हाम्रो जुन चाहिँ 10 मार्च भनेको चाहिँ 1959मा चाहिँ हाम्रो टिबेट देश हारेर चाहिँ आजको दिनमा चाहिँ हारेर चाहिँ हाम्रो यहाँ अपराइजिङ डे गरेको। अन्त त्यो अपराइजिङ डे चाहिँ हाम्रो नर्थ इस्टको चाहिँ सबैजना चाहिँ यहाँ भेला भएर चाहिँ आज हामी यहाँ चाहिँ प्रोसेसन निकाल्दैछौँ। यो चाहिँ हाम्रो 59 इयर्स भइसक्यो हाम्रो टिबेट देश हारेर। अन्त योपालि चाहिँ हामी सालुगढामा चाहिँ अपराइजिङ डे हामी गर्दैछौँ भव्य रूपमा। यसमा चाहिँ कालिम्पोङ, दार्जिलिङ, गान्तोक, सालुगढा, राबाङ्ला भएर हामी सबै सोनादा मिलेर चाहिँ हामी योपालि चाहिँ यहाँ सालुगढामा गर्दैछौँ। लास्ट इयर चाहिँ हामी कालिम्पोङमा गरेको थियो, योपालि चाहिँ हामी सालुगढामा गर्दैछौँ। हजुर,
तपाईँ जुन चाहिँ यो कालिम्पोङ, दार्जिलिङ, गान्तोकको त्यो टिबेटन समुदायको त आएर यो चाहिँ यहाँ सबैजना मान्छे आएर त र्याली गरिरहेको छ, यो तपाईँले के भन्न चाहेको सरकार अथवा जनताहरूलाई?
यो अब भन्नु त तपाईँहरूलाई केही छैन, यो चाहिँ हामीलाई सपोर्ट गरिदिनुहोस् भनेर त्यही हो। अब हाम्रो सेकेन्ड जेनेरेसन हो, फर्स्ट जेनेरेसन चाहिँ अब टिबेटबाट आउनु सकिसक्यो, अब हामी सेकेन्ड जेनेरेसन हो। त्यसले गर्दा टिबेटको मुद्दालाई चाहिँ हाम्रो सबै दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ हामी यही निवेदन गर्छौँ कि हाम्रो टिबेट कजको लागि चाहिँ सपोर्ट गरिदिनुहोस् भनेर यही अनुरोध गर्छु। हजुर।
एसयुएमआई कालेबुङले आज विद्यालयको वार्षिक पारितोषिक वितरण कार्यक्रम सहित विदाई समारोह विभिन्न कार्यक्रमहरूको साथमा पालन गरेको छ।
एसयुएमआई कालेबुङले आज विद्यालयको वार्षिक पारितोषिक वितरण समारोह 2017 विविध कार्यक्रमको साथ सम्पन्न गरेको छ। विद्यालय परिसरमा सम्पन्न उक्त समारोहमा विशेष अतिथिहरूको रूपमा रेभरेन्ड डाक्टर सामुएल लेप्चा, पेम्बा हिस्से, जिओसी भिपन, भानु बराल, अमन तिस्ती, पूर्व शिक्षक शिक्षिकागण लगायत अभिभावक वर्गहरूको विशेष उपस्थिति रहेको थियो।
कार्यक्रमको स्वागत सम्बोधन शिक्षक शुभ प्रधानले प्रस्तुत गरेका थिए। उसरी नै 2017 अवधिको वार्षिकी प्रतिवेदन साथै विद्यालयको विविध विषयवस्तुहरूमाथि प्राचार्य नवरत्न प्रधानले प्रकाश पारेका छन्। कार्यक्रममा विद्यार्थीहरूद्वारा गीत नृत्य प्रस्तुत गरेका थिए भने अतिथि कलाकारहरूद्वारा पनि कार्यक्रममा आफ्नो कला प्रस्तुत गरिएको थियो। यसै अवसरमा विद्यालयका अवकाश प्राप्त शिक्षकद्वय जैन लेप्चा अनि कार्यालय प्रबन्धक प्रदीप नामसुङलाई स्कुल पक्षबाट ससम्मान विदाई स्वरूप सम्वर्धना पत्र चढाइएको थियो। विद्यालयबाट प्रदीप नामसुङले गत 2016मा अवकाश ग्रहण गरेका थिए भने उसरी नै भाइस प्रिन्सिपल जैन लेप्चा पनि गत 2017मा अवकाश ग्रहण गरेका थिए। यसरी उनीहरूले अघिबाटै अवकाश ग्रहण गरिसकेका थिए भने आज औपचारिक रूपमा उनीहरूलाई विद्यालयले विदाई दिएको हो।
अनि पाठशालामा 25 वर्षभन्दा धेरको कार्यकाल पुरा गरिसकेपछि फुलदिए चिन्ह हामी प्रदान गरिसकेपछि अनि त्यसपछि प्रदीप सरलाई अलिकति हाम्रा सर जो अफिससँग प्रदीप सरसँग प्राय प्राय अन्तरङ्ग रूपमा।
यता कार्यक्रम अनि विदाई समारोहबारे प्राचार्य नवरत्न प्रधानले जानकारी गराएका छन्।
आजको यो जुन स्कुलमा प्रोग्राम भइरहेछ यो चाहिँ दुईटा कार्यक्रम हो। एउटा चाहिँ भयो हाम्रो सधैँ हुने एनुअल प्राइज डे, जहाँ चाहिँ हामीहरूले हामीहरूको स्कुलको मेरिटोरियस स्टुडेन्ट्सहरूलाई प्राइजेसहरू प्रदान गर्ने गर्छौँ, एप्रिसिएट गर्ने गर्छौँ होइन। त्यो सँगसँगै दुईजना हाम्रा शिक्षकहरू, सिनियर टिचरहरू जो रिटायर भए उनीहरूको फेलिसिटेसन प्रोग्राम पनि हामीले गर्दैछौँ है। प्रदीप सर जो डिसेम्बर 2016मै रिटायर हुनुभएको हो, अनि जायन सर फेब्रुअरी 2017मा रिटायर हुनुभएको हो। अनि तर दुवैजना सरहरूलाई मैले चाहिँ तपाईँहरू चाहिँ अहिले टेम्पोररी बेसिसमा भए पनि तपाईँहरू चाहिँ कन्टिन्यू गरिदिनुपर्छ, स्कुलमा सहायता आइदिनुपर्छ भनेर चाहिँ मैले उहाँहरूलाई बोलाएको। अनि उहाँहरू अहिले पनि कन्टिन्यू गरिराख्नु भएको छ। तर अब कुरा चाहिँ के आयो भने उहाँहरू चाहिँ मेरो टेन्योरमा, म प्रिन्सिपलको टेन्योरमा उहाँहरू रिटायर हुनुभएको हो है। अनि म हुँदा हुँदै उहाँहरूको फेलिसिटेसन हुनु पनि जरुरी हो नि है, त्यो चाहिँ मलाई महसुस भयो। र त्यसले गर्दाखेरि चाहिँ मैले आज चाहिँ यो प्रोग्रामसँग ट्याग गरेर उहाँहरूको फेलिसिटेसन प्रोग्राम पनि गर्दैछु, किनभने म आफै पनि एक दुई दिनमा अब रिटायर हुन्छु हो। अनि म रिटायर भइसकेर अर्कोलाई बोझा थपिराखेर म जानु चाहिँ अलिक मलाई मनले जचेन र त्यसले गर्दाखेरि मैले उहाँहरूलाई पनि समावेश गरेर यो प्रोग्राममा दुईजनाको पनि फेलिसिटेसन गर्ने चासो मिलाएको।
टीका स्मृति परिवार पाबोङको नारी एकाइद्वारा स्थानीय लोलेगाउँ प्राथमिक पाठशाला भवनमा आज नारी दिवस पालन गरिएको छ।
टीका स्मृति परिवार पाबोङको नारी एकाइद्वारा आज नारी दिवस पालन गरिएको छ। स्थानीय लोलेगाउँ प्राथमिक पाठशाला भवनमा पालन गरिएको उक्त कार्यक्रममा स्थानीय सिन्जी प्राथमिक स्वास्थ्य केन्द्रकी एएनएम सिस्टर पेमु शेर्पा, पूर्व एएनएम सिस्टर कुसुम प्रधान, संस्थाकी प्रभारी सिस्टर अगाथा आदि आदि अतिथिको रूपमा उपस्थित रहेका थिए। स्थानीय बिन्दु राईको सभापतित्वमा सम्पन्न यस कार्यक्रममा कुसुम प्रधानलाई उनले सिन्जी प्राथमिक स्वास्थ्य केन्द्रमा कार्यरत छँदा क्षेत्रलाई पुर्याइएको योगदानको निम्ति आभार व्यक्त गर्दै सम्वर्धना जनाइएको थियो। कार्यक्रममा स्थानीय नारीहरूले साङ्गीतिक तथा सांस्कृतिक प्रस्तुतिहरू प्रस्तुत गरेका थिए। कार्यक्रमलाई गणेश बस्नेत, सिस्टर अगाथा, रूपलाल तामाङ आदिले सम्बोधन गरेका थिए।